उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दोलखाका 10वटा मतदान केन्द्रमा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय। बाजुरा र स्याङ्जाको मतगणनाबारे अन्यल कायमै। इलाम 1मा पूर्व प्रधानमन्त्री खनाललाई पराजित गर्दै एमालेका बस्नेत विजयी। भोलिसम्म 162 स्थानको नतिजा सार्वजनिक हुने आयोगको दावी।
समानुपातिकतर्फ 3 लाख मत ल्याउन मुस्किल भएपछि एकीकृत समाजवादी पार्टी राष्ट्रिय दल बन्ने सम्भावना कमजोर बन्दै एमालेको 24 लाख र कांग्रेसको 23 लाख मत कट्यो। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि 10 लाख भन्दा धेरै मत।
चालु आर्थिक वर्षको 4 महिनामा 1018वटा विद्युतीय गाडी भित्रिए। पोहोरभन्दा झण्डै दोब्बरले धेरै। पेट्रोल र डिजलबाट चल्ने गाडी आयातमा प्रतिबन्धका कारण विद्युतीय गाडीको आयात बढ्दो।
चुनावमा आफ्नो दलले हार बेहोरेपछि ताइवानकी राष्ट्रपतिद्वारा दलको अध्यक्ष पदबाट राजीनामा, हारको जिम्मेवारी आफूले लिएको भनाई।
र विश्वकप फुटबलमा कोस्टारिकाले जापानलाई हरायो। बेल्जियम र मोरक्को खेल चल्दै। आजै क्रोएसिया र क्यानाडा तथा स्पेन र जर्मनी खेल्दै।
तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
नेपाल दर्पणमा अब खबरको सिलसिला। दोलखाका 10वटा मतदान केन्द्रमा पुनः मतदान हुने भएको छ। निर्वाचन आयोगले खटाएका कर्मचारीको टोलीले स्थलगत भ्रमण र अध्ययन गरेपछि दिएको सिफारिसका आधारमा निर्वाचन आयोगको आज बसेको बैठकले 4वटा मतदान स्थलका 10वटा मतदान केन्द्रमा पुनः मतदान गर्ने निर्णय गरेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। ती मतदान केन्द्रहरूमा आउँदो 15 गते अर्थात बिहिबारभित्र मतदान गर्ने गरी मिति तोक्न मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखालाई निर्देशन दिइएको उहाँले जानकारी दिनुभएको छ। मंगिर 4 गते दोलखाको वैतेश्वर गाउँपालिका वडा नम्बर 6 को वैतेश्वर माध्यमिक विद्यालय मतदान केन्द्रको क, ख र ग, वडा नम्बर 2 को जनज्योति माध्यमिक विद्यालयको मतदान केन्द्र क र ख, तामाकोशी गाउँपालिका वडा नम्बर 3 हेल्थ पोस्ट भवन जफे मतदान केन्द्रका क र ख तथा वैतेश्वर वडा नम्बर 3 को कालीढुङ्गा माध्यमिक विद्यालयको मतदान केन्द्रका क, ख र ग मतदान केन्द्रमा भएको मतदान रद्द गरेर पुनः चुनाव गर्नुपर्ने निर्वाचन आयोगले निर्णय गरेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। दोलखामा पुनः मतदानको निर्णय भए पनि मतगणना सुरु गर्न नसकिएको स्याङ्जा 2 र बाजुराको बारेमा भने निर्णय नभएको निर्वाचन आयोगले जनाएको छ। स्याङ्जा 2 र बाजुराको बारेमा आयोगले अध्ययन गरिरहेको प्रवक्ता पौडेलले बताउनुभयो। बाजुरामा एमाले र कांग्रेस दुवैले बुथ कब्जा गरेको बारे एक अर्कालाई आरोप लगाएका छन् भने स्याङ्जाको क्षेत्र नम्बर 2 मा एमाले बुथ कब्जाको आरोप लगाएकोमा कांग्रेसले तत्काल मतगणना सुरु गर्न माग गरेको छ। दोलखामा पनि बुथ कब्जाको आरोप लगाएकै कारण निर्वाचन आयोगले अध्ययन गरेको थियो र अध्ययनमा बुथ कब्जा भएको लगायतका प्रमाण देखिएपछि आयोगले आउँदो 15 गतेभित्र पुनः चुनाव गर्न आज निर्देशन दिएको हो।
इलामको क्षेत्र नम्बर 1मा नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत विजयी हुनुभएको छ। बस्नेतले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई 2604 मतान्तरले पछि पार्दै विजयी हुनुभएको हो। महेश बस्नेतले 25,649 मत ल्याउनुभयो भने पराजित हुनुभएका झलनाथ खनालले 23,045 मत प्राप्त गर्नुभएको छ। मतदानमा धाँधली भएको भन्दै झलनाथ खनालले भने पुनः मतदानको माग गर्नुभएको थियो। निर्वाचन अधिकृतको कार्यालयले भने विवाद भएको एउटा मतदान केन्द्रको पुनः मतगणना गरेर धाँधलीको आरोपलाई भने खण्डन गरेको छ। समानुपातिकको बाकसमा पनि केही प्रत्यक्षतर्फका मतपत्र भेटिएकोले समानुपातिकको गणना सकिएपछि मात्रै प्रत्यक्षतर्फको अन्तिम नतिजा औपचारिक रूपमा सार्वजनिक गर्ने मुख्य निर्वाचन अधिकृत राजकुमार दाहालले जानकारी दिनुभयो।
प्रतिनिधि सभातर्फका 165 निर्वाचन क्षेत्रमध्ये 157वटाको अन्तिम परिणाम सार्वजनिक भएको छ। 3वटामा मतगणना शुरू हुन बाँकी छ भने 5वटा क्षेत्रको मतगणना चलिरहेको छ। 5 मध्ये सुनसरी 4मा नेकपा एमालेका जगदीश प्रसाद कुसैतलाई पछि पार्दै कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्की अगाडि हुनुहुन्छ। यस्तै उदयपुर 1मा एमालेकी मन्जु कुमारी चौधरीलाई पछि पारेर कांग्रेसका डाक्टर नारायण खड्का र धनुषा 4मा एमालेका रघुवीर महासेठलाई पछि पार्दै कांग्रेसका महेन्द्र यादव अगाडि हुनुहुन्छ। सुनसरी 3मा कांग्रेसका विजय कुमार गच्छेदारलाई पछि पार्दै एमालेकी भगवती चौधरी अगाडि हुनुहुन्छ। सुनसरी 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङलाई पछि पार्दै जनता समाजवादी पार्टीका अशोक कुमार राईको अग्रता रहेको छ। उदयपुर र सुनसरी 4मा विवाद भएका कारण अहिले मतगणना रोकिएको छ।
अन्तिम मत परिणाम अनुसार कांग्रेसले 53, एमाले 42, नेकपा माओवादी केन्द्रले 17 र नेकपा एकीकृत समाजवादीले 10 ठाउँ तथा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले 7-7 ठाउँमा जितेका छन्। यस्तै जनता समाजवादी पार्टी नेपालले 6 ठाउँमा जित निकालेको छ। पाँच क्षेत्रमा स्वतन्त्र उम्मेद्वारहरूले जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी 4 र नागरिक उन्मुक्ति पार्टी 3 ठाउँमा विजयी भएका छन्। 165 मध्ये मतगणना शुरू हुन बाँकी 3वटा क्षेत्र बाहेक बाँकी 162 क्षेत्रको मतगणनाको अन्तिम परिणाम भोलिसम्म सार्वजनिक गरिसक्ने निर्वाचन आयोगले जनाएको छ।
प्रत्यक्षतर्फ 10वटा सीट जितेको नेकपा एकीकृत समाजवादी पार्टीलाई समानुपातिकतर्फ कम मत आउँदा राष्ट्रिय दल बन्न गाह्रो हुने देखिएको छ। राष्ट्रिय दलको मान्यता प्राप्त गर्नको लागि प्रत्यक्षतर्फको कम्तीमा एक सीट जितेको हुनुपर्छ भने समानुपातिकतर्फ पनि कुल सदर मतको कम्तीमा 3% मत ल्याउनु अनिवार्य छ। निर्वाचन आयोगले यो चुनावमा कुल 61% मत खसेको जानकारी दिएको आधारमा चुनावमा 1 करोड़ 9 लाख मत खसेको अनुमान छ। उदाहरणको लागि 1 करोड़ मत सदर भयो भने राष्ट्रिय दल बन्नको लागि 3 लाख मत आवश्यक पर्छ। एकीकृत समाजवादी पार्टीले 3 लाख मत ल्याउन हम्मे हम्मे परिरहेको छ। अहिलेसम्म आएको मत र मत वृद्धिको दरलाई हेर्दा माधव कुमार नेपालले नेतृत्व गरेको एकीकृत समाजवादी पार्टीले 3 लाख मत ल्याउने सम्भावना कम देखिएको छ। अहिलेसम्म 90,04,000 मत गणना भएको छ र नेकपा एकीकृत समाजवादी पार्टीले 2,41,000 मत मात्रै ल्याएको छ। नेकपा एकीकृत समाजवादी पार्टी अहिले 8औं स्थानमा रहेको छ। एकीकृत समाजवादी पार्टी भन्दा अगाडि सीके राउतले नेतृत्व गरेको जनमत पार्टी रहेको छ। समानुपातिकतर्फ नेकपा एमाले अग्रस्थानमा रहेको छ। नेकपा एमाले अहिलेसम्म 24,59,000 मतसहित अग्रता कायमै राखेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 23,41,900 मत ल्याएको छ। तेस्रो स्थानको नेकपा माओवादी केन्द्रले 10,29,000 र चौथो स्थानको राष्ट्रिय स्वतन्त्र पार्टीले 10,13,000 मत ल्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी राष्ट्रिय दल बन्ने पक्का भएको छ। दुवै पार्टीले प्रत्यक्षतर्फ सीट जितेका छन् भने समानुपातिकतर्फ पनि 3 लाख भन्दा धेरै मत ल्याइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,33,000 मत अहिलेसम्म प्राप्त गरेको छ भने जनता समाजवादी पार्टीले 3,08,600 मत प्राप्त गरेको छ।
चुनाव जितेका जनप्रतिनिधिलाई विजय उत्सव मनाउन र मतदातासँग खुसी साट्न भ्याइ नभ्याइ छ। हारेकाहरूले पनि कमी कमजोरीका तथा कारण खोतल्न थालेका छन्। जितेका केही जनप्रतिनिधिमाथि पनि उजुरी परेका छन्। प्रतिनिधि सभाका 165 क्षेत्रमध्ये बाजुरा, दोलखा र स्याङ्जाको क्षेत्र नम्बर 2 मा अन्यल नै छ। सहमति जुट्न नसक्दा मतगणना शुरू भएको छैन। विवादित क्षेत्रमा अब के हुन्छ भनेर साथी मदन पौड्यालले निर्वाचन आयोगका सहप्रवक्ता कमल भट्टराईले सोध्नु भएको छ।
मुख्य कुरा चाहिँ यसमा के हो भने राजनीतिक दलहरू बीचमा समझदारी हो र अर्को कुरा निर्वाचन अधिकृतलाई पनि आफ्नो प्रचलित कानुन बमोजिम केही अधिकारहरू दिएको हुन्छ, त्यो बमोजिम उहाँले निर्णय गरिहाल्नुहुन्छ। त्यहाँबाट केही कन्फ्युजन भएको विषयमा उहाँले लेखेर आयोगमा पठाउनुहुन्छ र आयोगले सोही बमोजिम निर्देशन दिन्छ। अब स्याङ्जा, दोलखा र बाजुराको लगभग उस्तै प्रकृतिको समस्या छन्। मतदान बदर गर्नुपर्ने, पुनः मतदान गर्नुपर्ने लगायतका चाहिँ माग विभिन्न राजनीतिक दल उम्मेद्वारको छन्। अब त्यसलाई चाहिँ आयोगले ती प्राप्त प्रतिवेदनको निष्कर्ष सुझाव समेतका आधारमा चाहिँ आवश्यक निर्णय गर्छ।
हो, बाजुरा, दोलखा र स्याङ्जाको सहित समानुपातिक तर्फको पनि गणना सकेर निर्वाचन आयोगले चाहिँ पूर्ण विवरण कहिलेसम्म टुङ्गोमा पुर्याउँछ?
आफ्नो कार्यतालिका अनुसार चाहिँ 4 गते सबै ठाउँमा मतदान सम्पन्न भएको भए हामीले 22 गते सम्माननीय राष्ट्रपति समक्ष निर्वाचनको अन्तिम प्रतिवेदन पेश गर्ने लक्ष्य लिएका थियौँ। यद्यपि हामीलाई कुनै एउटा मात्र मतदान स्थलको मतदान रोकियो भने पनि र त्यहाँ मतदान गराउन सकिएन भने पनि समग्र यो निर्वाचन आयोगले सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्ने प्रतिवेदन तयार गर्न पनि असर गर्ने हुन्छ र जुन त्यही भइरहेको छ। अब अहिले हामी एकदम तीव्र गतिमा मतगणना कार्य चाहिँ सम्पन्न गर्ने स्थितिमा पुग्न लाग्यौँ। यद्यपि त्यो तीनवटा जिल्लाको मतगणना हुन नसकेको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो प्रतिवेदन दिन अलिकति ढिलो भएको छ। आशा छ अब एक दुई दिनभित्र ती ठाउँहरूको विवाद टुङ्गिन्छ र हामीले त्यसको 2-3 दिन पछाडिसम्म चाहिँ प्रतिवेदन बुझाउन सक्छौँ। यद्यपि यसको मतलब करिब 25 गतेको हाराहारीमा प्रतिवेदन बुझाउन सक्छौँ कि भन्ने चाहिँ हामीलाई लागेको छ।
हो, अहिले भइरहेको समानुपातिक तर्फको पनि गणना छ, यसले चाहिँ के फरक पार्छ त प्रतिवेदन बनाउन अथवा बुझाउन?
तीनवटा क्षेत्रको चाहिँ मतगणना नै नभएपछि त्यसले समानुपातिकमा पनि मतगणना रोकियो, सबैतिरको मतगणना रोकियो। त्यसले गर्दाखेरि समानुपातिक तर्फको सिट बाँडफाँड, उम्मेद्वार त्यो सूचीबाट चाहिँ बन्द सूचीबाट विजयी उम्मेद्वारको छनौट गर्ने कामहरू पनि सबै रोकिन्छ। त्यसले गर्दाखेरि आयोगको सम्पूर्ण प्रतिवेदन निर्माण गर्ने कामै रोकिन्छ।
कतै कतै अब जितेका उम्मेद्वार अथवा विजयी उम्मेद्वारहरू विरुद्ध पनि उजुरीहरू परेका छन्, त्यसको सम्बन्धमा चाहिँ के हुन्छ? यसमा निर्वाचन आयोग संलग्न रहन्छ कि रहँदैन?
हजुर, यस्तोमा चाहिँ निर्वाचन आयोगको भन्दा पनि अब यो सर्वोच्च अदालतको क्षेत्राधिकारमा पुगिसकेको हुन्छ यस्तो विषय। निर्वाचित भएर प्रमाणपत्र नदिउन्जेलसम्म चाहिँ अयोग्यताको विषयमा निर्वाचन आयोगले निर्णय गर्न सक्छ र उम्मेदवारी खारेजीसम्म पनि गर्नुपर्ने देखियो भने गर्न सक्छ। तर आयोगले विजयी हुनुभएर प्रमाणपत्र प्रदान गरिसकेपछि चाहिँ त्यो निर्वाचन आयोगको क्षेत्राधिकारमा पर्दैन। अब चाहिँ सम्मानित सर्वोच्च अदालतमा कुनै उम्मेद्वारका विरुद्धमा, निर्वाचित जनप्रतिनिधिका विरुद्धमा चाहिँ कुनै अयोग्यता सम्बन्धी उजुरी पर्यो भने सम्मानित सर्वोच्च अदालतबाट चाहिँ त्यो विषयमा आयोगलाई सोधनी हुन सक्छ। त्यस्तो विषयमा आयोगले जवाफहरू दिने सम्मको भूमिका रहन्छ भने अन्तिम निर्णय गर्ने अधिकार चाहिँ अदालतमै हुन्छ।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहप्रवक्ता कमल भट्टराई। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
निक साइमन्स अवार्ड सम्बन्धी सूचना।
निक साइमन्स अवार्डका लागि स्वास्थ्यकर्मीहरूको सिफारिसको लागि सिफारिसको ढाँचा सहित सम्बन्धित सबै प्रादेशिक निर्देशनालयमा पत्राचार भइसकेकोले सो ढाँचा अनुरूप आफ्नो विवरणहरू भरेर यही मंगिर मसान्तभित्र सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाउनु हुन सबै स्वास्थ्यकर्मीहरूलाई अनुरोध गरिन्छ।
सो सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 9851166640 वा 9841248481 मा सम्पर्क गर्नुहुन अनुरोध छ।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दोलखाका 10वटा मतदान केन्द्रमा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय, बाजुरा र स्याङ्जाको मतगणना अझै अन्यलमै, इलाम 1मा पूर्व प्रधानमन्त्री खनाललाई हराएर एमालेका बस्नेत विजयी, समानुपातिकतर्फ 3 लाख मत ल्याउन मुस्किल भएपछि एकीकृत समाजवादी पार्टी राष्ट्रिय दल बन्ने सम्भावना कमजोर बन्दै लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। चालु आर्थिक वर्षको 4 महिना अर्थात् साउनदेखि कार्तिकसम्म 1008वटा भन्दा धेरै विद्युतीय गाडी भित्रिएका छन्। भन्सार विभागले सार्वजनिक गरेको 4 महिनाको तथ्याङ्क अनुसार साउनदेखि कार्तिकसम्म 2 अर्ब 86 करोड़ रूपियाँ बराबरका 1018वटा विद्युतीय कार, जीप र भ्यान नेपाल भित्रिएका हुन्। गएको आर्थिक वर्षमा कुल 1807वटा विद्युतीय गाडी भित्रिएकोमा यो वर्ष 4 महिनामा नै 1018वटा गाडी आयात भएका हुन्। गएको वर्षको पहिलो 4 महिनामा जम्मा 673वटा विद्युतीय गाडी आयात भएका थिए। विदेशी मुद्राको सञ्चित कम हुँदै गएको भन्दै सरकारले पेट्रोल र डिजलबाट चल्ने निजी प्रयोजनका गाडी आयातमा प्रतिबन्ध लगाएपछि विद्युतीय गाडीको आयात बढेको हो। यस्तै सरकार र निजी क्षेत्रले देशका विभिन्न ठाउँमा चार्जिङ स्टेशन बनाइरहेका गाडी चार्जमा विद्युत महसुल शुल्क पनि घट्दै गएको र डिजल तथा पेट्रोलको भाव बढ़िरहेकाले विद्युतीय गाडीको प्रयोग बढ़िरहेको छ। नेपालमा साधारणतया 30 देखि 80 लाख रुपियाँसम्मका विद्युतीय गाडी खरिद बिक्री हुने गरेका छन्। तर टेस्ला, होन्डाई, एमजी लगायतका कम्पनीका केही मोडलका गाडीको मूल्य भने 1 करोड़ रुपियाँभन्दा धेरै रहेको छ।
सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले सुरक्षा कोषमा योगदानकर्ताले विगतमा पाएको सेवा सुविधामा अतिरिक्त थप सुविधाको व्यवस्था गरेको दावी गर्नुभएको छ। सामाजिक सुरक्षा दिवसको अवसरमा नेपाल ट्रेड युनियन महासंघ जी फन्डले काठमाडौँमा गरेको कार्यक्रममा कार्यकारी निर्देशक गेवालीले कोषको कार्यविधि परिमार्जन गरेर योगदानकर्ताले पाइरहेको सेवा सुविधा थप गरी 10वटा घातक रोगको उपचारमा 10 लाख रुपियाँ दिने व्यवस्था गरेको बताउनुभयो। उहाँले सुरक्षा कोषको औपचारिक क्षेत्रको तेस्रो संशोधन मार्फत थप श्रमिक मैत्री बनाउने गरी कोष अघि बढेको पनि बताउनुभयो। गेवालीले कोषले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको दायरा बढाउने काम गरिरहेको जानकारी दिनुभयो। उहाँले मन्त्रालयबाट नीति स्वीकृत भएपछि अनौपचारिक र स्वरोजगार क्षेत्रमा कार्यरत श्रमिकहरू पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पाउने बताउनुभयो। उहाँले कोषले वैदेशिक रोजगारमा जाने श्रमिकको लागि कार्यविधि बनाएको पनि बताउनुभयो। कार्यकारी निर्देशक गेवालीले कोषले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको दुर्घटना खर्च, अशक्त आश्रित परिवारको लागि सुरक्षा योजनाको चरणमा रहेको जानकारी दिनुभयो। हरेक महिनामा 4 देखि 6 हजार श्रमिकहरू सामाजिक सुरक्षा कोषमा जोडिन थालेको कोषले जनाएको छ। पछिल्लो तथ्याङ्क अनुसार 3,73,111 जना श्रमिक सामाजिक सुरक्षा कोषमा जोडिएका छन्। अहिलेसम्म कोषमा योगदानकर्ताको 25 अर्ब 57 करोड़ रुपियाँ जम्मा भएको छ, जसमध्ये 2 अर्ब 57 करोड़ रकम औषधि उपचार, मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता, अवकाश दावी आदि लगायतका विभिन्न शीर्षकमा भुक्तानी गरिएको कोषले जनाएको छ।
म्याग्दीको रघुगंगा गाउँपालिका वडा नम्बर 4 मा पर्ने दर्जीमा गाउँमा गाउँलेहरूको भेलाले रैथाने खाद्यान्न र ज्यामी मजदुरको दरभाव निर्धारण गरेको छ। परम्परा, रीतिरिवाज र स्थानीयको एकताका कारण व्यवस्थित गाउँका रूपमा परिचित दर्जीमाका गाउँलेको भेलाले गाउँमा उत्पादित खाद्यान्न, ढुवानी भाडा र ज्यामी मजदुरको ज्याला निर्धारण गरेको हो। गाउँ भेलाले पास गरेको निर्णय विपरीत गरेमा मनपरी गर्ने व्यक्तिलाई सामाजिक बहिष्कारसम्मको कारवाही हुने गरेको रघुगंगा 4 का अगुवा तेजबहादुर शेरपुञ्जाले बताउनुभयो। स्थानीय अगुवा धनबहादुर गर्बुजाका अनुसार सबै अन्नबालीको मूल्य निर्धारण गरिएको छ। त्यसैगरी सिपालु ज्याला प्रति व्यक्ति 700, हलगोरु ज्याला प्रतिदिनको 1000, साधारण खेताला ज्याला प्रतिदिनको 500, इलेक्ट्रिसियन ज्याला प्रतिदिनको 800, सिकर्मी ज्याला प्रतिदिन 800 र सिमेन्ट प्लास्टर प्रति व्यक्ति 800 रूपियाँ निर्धारण गरिएको छ। गाउँमा उत्पादन हुने र बाहिरबाट आयात गरिने सबै वस्तुमा एकरूपता कायम गर्न र उपभोक्ता तथा विक्रेताको आपसी सम्बन्ध बलियो बनाउन यो चलन निकै प्रभावकारी हुने गरेको पूर्व वडाध्यक्ष रूकबहादुर गडबुजाले बताउनुभयो।
काठमाडौँको चन्द्रागिरी नगरपालिकामा शहरी खानेपानी तथा सरसफाई क्षेत्रगत आयोजना कार्यान्वयनमा आउने भएको छ। चन्द्रागिरीको खानेपानी तथा ढल निकासको दीर्घकालीन समाधान खोज्न कार्यान्वयनमा ल्याइएको आयोजना चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 र 14 वाडाबाट सुरुवात हुने र 11, 13 र 15मा पनि सञ्चालन हुने नगरपालिकाले जनाएको छ। निकट भविष्यमा नगरका सबै बाँकी वाडामा आयोजना सञ्चालन हुने नगरपालिकाको भनाइ छ। एसियाली विकास ब्याङ्कको आर्थिक तथा प्राविधिक सहयोगमा खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्था विभागले चन्द्रागिरीका ती वाडामा पहिलो पटक झण्डै 1 अर्ब रुपियाँ भन्दा बढी लागतमा वृहत खानेपानी तथा सरसफाई आयोजना स्वीकृत गरेको चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीले बताउनुभयो।
हप्ताको पहिलो दिन शेयर बजार आज 32 अङ्कभन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 32.43 अङ्कले बढेर 1965.98 बिन्दुमा पुगेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। 233वटा कम्पनीका 42,23,000 किता सेयर 2 अर्ब 2 करोड़ 54 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 45 करोड़ र नबिल बैंकको 12 करोड़ रुपियाँको सेयर किनबेच भयो। आज सबैभन्दा धेरै डिप्रोक्स लघुवित्तको सेयर 8% र जीवन विकास लघुवित्तको सेयर 7% भन्दा धेरैले बढेको छ।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त तेह्र भन्दा धेरै सुविधा भ मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। डोल्पा अस्पतालमा जटिल खालको शल्यक्रिया गरिएको छ। रुकुम पश्चिम 8 बिस्कोट 4 घर भई डोल्पा सदरमुकाममा मजदुरी गर्दै आउनुभएकी कमला विकको शल्यक्रिया गरिएको हो। पाठेघरको नलीमा बच्चा बसेर नली फुटी पेटभित्र रगत जमेपछि डोल्पामै शल्यक्रिया गरेको डाक्टर अखण्ड उपाध्यायले बताउनुभयो। यस्तो खालको शल्यक्रिया तत्काल नगरे आमाको ज्यान जोखिममा पर्न सक्ने सम्भावना बढी हुने उहाँले बताउनुभयो। जिल्ला अस्पताल डोल्पाबाट बिरामीलाई जिल्ला बाहिर रेफर गर्दा तत्काल लैजान समस्या हुँदै आएको छ।
कर्णाली करिडोर निर्माण अन्तर्गत हुम्लाको सुनखाडा सड़क खण्डमा विस्फोट गराउँदा नेपाली सेनाका एकजना कर्मचारी गम्भीर घाइते भएका छन्। खारपुनाथ गाउँपालिका वडा नम्बर 1 मा पर्ने सुनखाडाको कडा चट्टानलाई फोड्नको लागि विस्फोट गराउने क्रममा नेपाली सेनाका कर्मचारी ख्यामराज पोखरेल घाइते भएका नेपाली सेनाले जनाएको छ। घाइते पोखरेललाई आजै हेलिकप्टरबाट उद्धार गरेर अस्पताल लगिएको छ।
पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 940 जनाको नमूना परीक्षण गर्दा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 38 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 263 जनामा झरेको छ।
महिलामाथि हुने हिंसा विरूद्धको 16 दिने अभियानको सन्दर्भमा काठमाडौँको माइतीघर मण्डलामा नाटक प्रदर्शन भएको छ। आभा फर क्रिएटिभिटी समूहले निर्दोष पन्छी नामक नाटक प्रदर्शन गरेको हो। यसै सामुदायिक वन उपभोक्ता महासंघ नेपालले लैंगिक हिंसा विरूद्ध सचेतनामूलक र्यालीको आयोजना गरेको छ।
काठमाडौँमा नेपालका देवी देवताहरू नामक कला प्रदर्शनी शुरू भएको छ। नेपाल कला परिषद र नेपाल हस्तकला महासंघको संयुक्त आयोजनामा प्रदर्शनी शुरू भएको हो। परिषद भवनमै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले उद्घाटन गर्नुभएको प्रदर्शनी आउँदो 25 गतेसम्म चल्नेछ।
नेपालगञ्ज उपमहानगरपालिकाले नगर क्षेत्रको सड़क अतिक्रमण हटाउन शुरू गरेको छ। सड़क पेटी र नाली अतिक्रमण गरेर निर्माण गरिएका संरचना हटाउन अभियान नै शुरू गरिएको नगर प्रमुख प्रशान्त विष्टले जानकारी दिनुभयो। बीपी चोकबाट शुरू भएको अतिक्रमित संरचना हटाउने काम सदर लाइन, एकलैनी, Idgah road, Surkhet road, Gharbari toll, Dhamboji, Phultekra road र न्यू रोडसम्म सञ्चालन गरिनेछ। उपमहानगरपालिकाले सड़क पेटी खाली गर्न एक महिना अघिदेखि नै पटक पटक सूचना निकाल्दै आए पनि स्थानीय बासिन्दाले बेवास्ता गरेपछि डोजर चलाउनु परेको नगर प्रमुख विष्टको भनाइ छ। सड़क पेटी र नाला कब्जा गरेर व्यापार गर्न थालेपछि ट्राफिक व्यवस्थापनमा समस्या भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक हिमालय शाहले बताउनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्रोत नखुलेको तथा भन्सार उद्घोष नगरेको नगद 13,89,000 रूपियाँसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। काठमाडौँबाट विराटनगर जान लागेका अकबाल अलीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। बरामद भएको रकमबारे थप अनुसन्धान भइरहेको छ।
काठमाडौँमा चल्ने सफा टेम्पोमा अब क्यूआर कोड मार्फत भाडा तिर्न पाइने भएको छ। सिभिल ब्याङ्कले आफ्नो 12औं वार्षिक उत्सवको अवसरमा सफा टेम्पोको भाडा क्यूआर कोड मार्फत तिर्न सकिने सुविधा शुरू गरेको हो। नेपाल राष्ट्र ब्याङ्कको नगद रहित कारोबारलाई प्रोत्साहन गर्ने नीति अनुसार ब्याङ्कले गो क्यासलेस अभियान चलाइरहेको छ। यसअघि ब्याङ्कले सफा टेम्पो चालकलाई क्यूआर कोडको लागि फारम भर्न अनुरोध गरेको थियो। फारम भर्ने चालकलाई ब्याङ्कले शनिबार क्यूआर कोड स्ट्यान्डी, ज्याकेट र एटीएम कार्ड प्रदान गरेको हो।
मेरो पनि भन्नु छ।
चुनाव 2079 को नतिजाबारे सन्दीप राणाको प्रतिक्रिया छ, भोट माग्नु, चुनाव जित्नु मात्रै कुनै ठूलो कुरा होइन। जितेकाहरूले नेपाली नागरिकमा सचेतना जगाउनु, भयमुक्त गर्नु, समस्या सुन्नु र समस्या समाधानतर्फ पहल गर्नु मुख्य कर्तव्य हो। विकासमा नेतृत्व र ऐन कानून बनाउने काममा सक्रियता हुनुपर्छ। यसै सन्दर्भमा हिरा पाण्डे लेख्नुहुन्छ, चुनाव जित्नु भनेको एउटा युद्ध जित्नु सरह हो। मत दिएकाहरूले तपाईको जितपछिको काम देखेर कहिले मन कुडाउन नपरोस्। यसै विषयमा शशीजी नेतृत्वमा पुगेकाहरूप्रति आशावादी हुँदै लेख्नुहुन्छ, देशमा परिवर्तनको लहर शुरू भएको छ। आशा गर्न सकिन्छ आउँदो चुनावसम्म नेपाललाई साँच्चीकै माया गर्नेहरू नेपालको अनुहार फेर्न जुट्नेछन्। चितवनको भरतपुर महानगरपालिकाको शहीद चोक धर्मचोक कचपचे सड़क खण्ड अन्तर्गतको धर्मचोक क्षेत्रमा भोलिदेखि नै कालोपत्र गर्न चितवन 2 बाट निर्वाचित रवि लामिछानेले अनुरोध गर्नुभएको खबरमा सन्तोषपन्थी रमाइलो गर्दै लेख्नुहुन्छ, नारायणगढ़ बुटवल सड़क खण्ड पनि बिजोग भयो, कसलाई हो भन्ने भन्दिन पर्यो, म अहिले सन्देश बोकेर भन्न गइहाल्छु। अनि गुल्मीमा धान उत्पादन घटेको बारे गिरिराज नेउपानेको प्रतिक्रिया छ, धान फल्न कम हुनुको कारण समयमै मल नपाउनु नै हो। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। अब एउटा विदेशको खबर। स्थानीय चुनावमा आफ्नो दलले हार बेहोरेपछि ताइवानकी राष्ट्रपति साई इङ वेनले पार्टीको अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ। हिजो भएको स्थानीय चुनावमा ताइवानको प्रमुख विपक्षी दल कुओमिन्ताङ केएमटीले विजय हासिल गरेपछि राष्ट्रपति इङवेनले डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपीको अध्यक्ष पदबाट राजीनामा दिनुभएको बीबीसीले जनाएको छ। डीपीपीले राजधानी ताइपेई सहित 6 मध्ये 4वटा नगर प्रमुख पदमा हार बेहोरेको छ। मतदानको परिणामलाई चीनको बढ्दो दबावको अवज्ञा गर्ने राष्ट्रपति वेनको प्रयासको असफलताका रूपमा हेरिएको छ। ताइवानको हक्का समुदायबाट निर्वाचित वेन ताइवानको पहिलो महिला राष्ट्रपति हुनुहुन्छ। उहाँले हारको जिम्मेवारी आफूले नै लिएर पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएको बताउनु भएको छ। उहाँ राष्ट्रपति पदमा भने रहिरहनुहुनेछ।
अब केही खेल खबर। 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार तेस्रो जित हात पारेको छ। सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 113 रनले पराजित गर्दै जारी प्रतियोगितामा तेस्रो जित निकालेको हो। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले दिएको 214 रनको लक्ष्य पछ्याएको गण्डकी 32 ओभर 5 बलमा 100 रन बनाउँदा अल आउट भयो। यस्तै आजै मुलपानी क्रिकेट मैदानमा भएको खेलमा कर्णाली प्रदेशले मध्य प्रदेशलाई 2 विकेटले पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा मध्य प्रदेशले दिएको 136 रनको लक्ष्य कर्णालीले 34 ओभर 4 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। तेस्रो खेलमा पहिलो जित हात पारेको कर्णाली 2 अङ्कका साथ अङ्क तालिकाको 5औं स्थानमा छ।
र फिफा विश्वकप फुटबल अन्तर्गत आज भएको पहिलो खेलमा कोस्टारिकाले जापानलाई हराएको छ। कतारको अहमद बिन अली रंगशालामा भएको खेलमा कोस्टारिकाले जापानलाई 1-0 गोलले हरायो। कोस्टारिकाको लागि 81औं मिनटमा केइसर फुलरले गोल गरे। जितसँगै कोस्टारिका समूह ईमा 3 अङ्कसहित तालिकाको तेस्रो स्थानमा पुगेको छ। समान 3 अङ्क नै रहेको जापान गोल अन्तरका आधारमा दोस्रो स्थानमा रहेको छ। एसियाको पावर हाउस मानिने जापानले पहिलो खेलमा जर्मनीलाई 2-1 गोलले हराएको थियो। कोस्टारिका पहिलो खेलमा स्पेनसँग 7 गोलको फराकिलो अन्तरले पराजित भएको थियो। विश्वकप फुटबल अन्तर्गत नै आजको दोस्रो खेलमा अहिले बेल्जियम र मोरक्को खेलिरहेका छन्। खेलको 85औं मिनट चलिरहँदा मोरक्को 1-0 गोलले अघि रहेको छ। मोरक्कोले 73औं मिनटमा गोलको अग्रता कायम गरेको हो। यो अग्रतालाई कायम राखेमा मोरक्को 4 अङ्कसहित तालिकाको पहिलो स्थानमा उक्लनेछ। बेल्जियम भने 3 अङ्कसहित दोस्रो स्थानमा रहनेछ। यसअघि पहिलो खेलमा बेल्जियमले क्यानाडालाई 1-0 गोलले हराएको थियो भने मोरक्कोले क्रोएसियासँग गोलरहित बराबरी खेलेको थियो। विश्वकप अन्तर्गत नै आजको तेस्रो खेलमा राति 9:45 बजे क्रोएसिया र क्यानाडा बीच प्रतिस्पर्धा हुनेछ। यस्तै चौथो खेलमा समूह ईका जर्मनी र स्पेन खेल्दैछन्। जर्मनी र स्पेनको खेल नेपाली समय अनुसार राति 12:45 बजे शुरू हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
दोलखाका 10वटा मतदान केन्द्रमा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय। बाजुरा र स्याङ्जाको मतगणनाबारे अन्यल कायमै। इलाम 1मा पूर्व प्रधानमन्त्री खनाललाई पराजित गर्दै एमालेका बस्नेत विजयी। भोलिसम्म 162 स्थानको नतिजा सार्वजनिक हुने आयोगको दावी।
समानुपातिकतर्फ 3 लाख मत ल्याउन मुस्किल भएपछि एकीकृत समाजवादी पार्टी राष्ट्रिय दल बन्ने सम्भावना कमजोर बन्दै एमालेको 24 लाख र कांग्रेसको 23 लाख मत कट्यो। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको मत पनि 10 लाख भन्दा धेरै।
चालु आर्थिक वर्षको 4 महिनामा 1018वटा विद्युतीय गाडी भित्रिए। पोहोरभन्दा झण्डै दोब्बरले धेरै। पेट्रोल र डिजलबाट चल्ने गाडी आयातमा प्रतिबन्धका कारण विद्युतीय गाडीको आयात बढ्दो।
चुनावमा आफ्नो दलले हार बेहोरेपछि ताइवानकी राष्ट्रपतिद्वारा दलको अध्यक्ष पदबाट राजीनामा, हारको जिम्मेवारी आफूले लिएको भनाई।
र विश्वकप फुटबलमा कोस्टारिकाले जापानलाई हरायो। बेल्जियम र मोरक्को खेल चल्दै। आजै क्रोएसिया र क्यानाडा तथा स्पेन र जर्मनी खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। वायु प्रदूषण कम गर्न फोहोर जलाउने काम नगरौं। नमस्कार।